शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, तपाईलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले शिवराज नगरपालिकाको सहकार्यमा तयार पारेका हौँ। शिवराज नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप हामीले यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम पालिका सरोकारमा शिवराज नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक त्यसैगरी सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्ने गर्छौँ। साथै शिवराज नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई शिवराज नगरपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। शिवराज नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा हामीले शिवराज नगरपालिकाको विभिन्न गतिविधिमा आधारित सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा राख्छौँ शिवराज नगरपालिकाको संक्षिप्त परिचय। कपिलवस्तुको शिवराज नगरपालिका विक्रमसम्म 2071 सालमा साबिक शिवपुर, वीरपुर, चनै, बिसुनपुर र जवाभारी गाविसलाई समावेश गरी स्थापना गरिएको हो। स्थानीय तह पुनर्संरचनाका क्रममा नेपाल सरकारको 2073 साल फागुन 27 गतेको निर्णय अनुसार साबिकका शिवगढी, थुनिया र लालपुर गाविस समेतलाई मिलाएर यस नगरपालिकाको पुनर्गठन गरिएको हो। शिवराज नगरपालिका भौगोलिक अवस्थितिगत रूपमा 27 डिग्री 34 मिनेट 6 सेकेन्डदेखि 27 डिग्री 47 मिनेट 44 सेकेन्ड उत्तरी अक्षांश र 82 डिग्री 43 मिनेट 52 सेकेन्डदेखि 82 डिग्री 56 मिनेट 7 सेकेन्ड पूर्वी देशान्तरमा फैलिएको छ। समुद्र सतहको 700 फिटदेखि 1000 फिटसम्मको उचाइमा रहेको यस नगरपालिकाको कुल क्षेत्रफल 284.08 वर्ग किलोमिटर रहेको छ। पूर्वमा बुद्धभूमि नगरपालिका, पश्चिममा विजयनगर गाउँपालिका, उत्तरमा अर्घखाँची र दाङ जिल्ला र दक्षिणमा कृष्णनगर र महाराजगञ्ज नगरपालिका रहेको छ। यस नगरपालिकामा हाल 11वटा वडा कायम रहेका छन्। पूर्व पश्चिम लोकमार्गको दायाँ बायाँ रहेको यस नगरपालिका जिल्ला सदरमुकाम तौलिहवादेखि करिब 50 किलोमिटर सडक दूरीमा अवस्थित छ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको निकट पश्चिममा अवस्थित ऐतिहासिक शिवराज क्षेत्र तथा प्रसिद्ध धार्मिक स्थल शिवगढीका नामबाट नामाकरण गरिएको शिवराज नगरपालिका नेपाल सरकारको 2071मा साबिक शिवपुर, वीरपुर, चनै, बिसनपुर र जवाभारी गाविसलाई समावेश गरी स्थापना गरिएको हो। नेपाल सरकारको 2073 साल फागुन 27 गतेको निर्णय अनुसार साबिकका शिवगढी, थुनिया र लालपुर गाविस समेतलाई मिलाएर शिवराज नगरपालिकाको पुनर्संरचना गरिएको हो। यस नगरपालिका लुम्बिनी प्रदेश अन्तर्गत कपिलवस्तु जिल्लामा रहेका कुल 6 नगरपालिका र 4 गाउँपालिका मध्येको एक हो। प्रतिनिधि सभा निर्वाचनका लागि तोकिएका जिल्लाका कुल 3 निर्वाचन क्षेत्र मध्ये क्षेत्र नम्बर 3 मा पर्दछ भने प्रदेश सभा निर्वाचन प्रयोजनका लागि कायम गरिएको निर्वाचन क्षेत्रको लागि क्षेत्र नम्बर 3 खमा रहेको छ। नगरपालिकामा 11वटा वडा कायम रहेका छन्। श्रोता, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सामुदायिक टेलिभिजन बुद्ध आवाज र शिवराज नगरपालिकाको संयुक्त प्रस्तुति कार्यक्रम पालिका सरोकार। कार्यक्रम पालिका सरोकारमा अब राख्छौँ नगर गतिविधि। नगर गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी शोभा भूषाल।
कपिलवस्तुको शिवराज नगरपालिकाको आर्थिक सहयोग र देवदह मेडिकल कलेजको प्राविधिक सहयोगमा पालिकाले निकालेको सूचना अनुसार पालिका भित्रका विभिन्न स्वास्थ्य संस्थाहरूमा महिलाहरूको पाठेघर खस्ने समस्याको विशेषज्ञ डाक्टरबाट निशुल्क चेक जाँच तथा अपरेसन गरिने हुँदा आआफ्नो पाएक पर्ने स्वास्थ्य संस्थामा गई सेवा लिनुहुन सम्बन्धित सम्पूर्णमा नगर प्रमुख अजय थापाले अपील गर्नुभएको छ। शिवराज नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको छ। एक कार्यक्रमबीच पूर्ण खोप सुनिश्चितता तथा पूर्ण खोप घोषणा गरिएको हो। एक कार्यक्रमबीच पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरिएको हो। पूर्ण खोप जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यको प्रमुख आतिथ्यतामा गरिएको थियो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख आचार्यले घोषणा गरेर मात्र नहुने भन्दै दिगोपना गर्नु सामान्य कुरा नरहेको बताउनुभयो। आगामी दिनमा पनि यसलाई अभियानकै रूपमा लैजानु पर्नेमा जोड दिनुभएको थियो। खोप लगाउने सबै उमेर समूहका बालबालिकाले पूर्ण खोप पाएको प्रमाण वा डाटा अनुसार पूर्ण खोप घोषणा गर्न सहयोग पुर्याउने सबै कर्मचारीहरूलाई धन्यवाद दिनुभएको थियो। पूर्ण खोपले बालबालिकालाई रोग प्रतिरोधात्मक क्षमता बढाउने बताउँदै प्रमुख अतिथि आचार्यले शिवराज नगरपालिकाका प्रमुख अजय थापालाई प्रमाणपत्र हस्तान्तरण गरेर घोषणा गर्नुभएको थियो। सोही अवसरमा शिवराज नगरपालिकाका प्रमुख अजय थापाले कुनै पनि बालबालिका खोपबाट वञ्चित हुन नहुने बताउनुभयो। पालिकाले शिक्षा स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखेर काम गरेको बताउनुभयो। प्रमुख थापाले शिवराज अस्पतालमा रहेका आधारभूत अस्पतालमा आगामी वर्षदेखि सर्पदंश उपचार सुरु हुने समेत बताउनुभयो। शिवराज नगरपालिकाभित्र रहेका 11वटा वडालाई पूर्ण खोप घोषणा गरिएको त्यही तथ्याङ्क र सूचकका आधारमा पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको स्वास्थ्य शाखा प्रमुख चुडामणि भट्टराईले जानकारी दिनुभयो। कपिलवस्तुका 10वटा पालिका मध्ये तेस्रो पालिकाको रूपमा शिवराज नगरपालिका पूर्ण खोप घोषणा गरिएको हो। जिल्लाका बाँकी 7वटा पालिकामा क्रमशः घोषणा गर्ने क्रममा रहेका छन्। शिवराज नगरपालिका भित्रका 16 देखि 59 महिना उमेर समूहका 4315 मध्ये 100% बालबालिकाले पूर्ण खोप पाएको प्रतिवेदनमा प्रस्तुत गरिएको थियो। यसै अवसरमा महिला स्वयंसेविका, स्वास्थ्यकर्मी लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा शिवराज नगरपालिकाका वडा नम्बर 1, वडा नम्बर 3 र 5 का वडा अध्यक्षले मन्तव्य राख्दै भौतिक विकास मात्र नभएर अन्य शिक्षा, स्वास्थ्य, महिला, बालबालिकाको क्षेत्रमा टेवा पुर्याउन पालिकाले कार्ययोजना बनाएर लाग्नुपर्नेमा जोड दिनुभएको थियो। कपिलवस्तुको जितपुरमा अंग्रेजी विषय अध्यापन गराउने शिक्षकहरूका लागि अंग्रेजी शिक्षण विधि सम्बन्धी 5 दिने तालिम सम्पन्न भएको छ। तालिम समापन समारोहमा बोल्दै शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले अन्तर्राष्ट्रिय बजारमा अंग्रेजी माध्यमको बढ्दो मागलाई मध्यनजर गर्दै माध्यमिक तह निशुल्क र अंग्रेजी भाषामा अध्यापन सुरु गरेको बताउनुभयो। नगर प्रमुख थापाले अंग्रेजीलाई एक सहज भाषाको रूपमा लिन आग्रह गर्दै यसलाई जटिल नठान्न सुझाव दिनुभयो। तालिममा सहभागी शिक्षक जीवलाल पराजुली र लक्ष्मी घिमिरेले यस तालिमले शिक्षण विधिमा प्रविधिको प्रयोग सम्बन्धी नयाँ ज्ञान प्राप्त भएको र यो तालिमले शिक्षण कार्यमा एक महत्त्वपूर्ण उपलब्धि साबित हुने विश्वास व्यक्त गर्नुभयो। शिवराज नगरपालिकाले शिक्षामा सबै बालबालिकाको पहुँचका लागि छात्रवृत्ति कार्यक्रमलाई शीघ्र सञ्चालन गर्न पहल चालेको छ। शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले छात्रवृत्ति कार्यक्रम सञ्चालनले न्यून आय भएका अभिभावकलाई राहत पुग्ने र आर्थिक अवस्था कमजोर भएका परिवारले पनि समान अवसर प्राप्त गर्ने बताउनुभयो। शिवराज नगरपालिकाले नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सबै संस्थागत विद्यालयलाई शैक्षिक सत्र 2082 का लागि छात्रवृत्ति वितरण सम्बन्धी जेठ 25 गतेभित्र विवरण पेश गर्न अनुरोध गरेको छ। नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखा मार्फत जानकारी सूचनामा भनिएको छ कि छात्रवृत्ति वितरण प्रक्रिया संस्थागत विद्यालय छात्रवृत्ति वितरण कार्यविधि 2074 बमोजिम अघि बढाइएको छ। सो कार्यविधिको परिच्छेद 4 दफा 4.2.1 अनुसार विद्यालय तहमा संगठन गरिने छात्रवृत्ति व्यवस्थापन समितिले विद्यार्थी छनौट गर्दा निश्चित आरक्षण कोटा सुनिश्चित गर्नुपर्नेछ। छात्रवृत्ति वितरणका लागि नगर स्तरीय समितिले 2082 जेठ 8 गते गरेको निर्णय अनुसार छात्रवृत्तिका लागि प्रतिशत निर्धारण समेत गरेको सूचनामा जनाइएको छ। नगरपालिकाले सबै वडा कार्यालयहरूलाई आफ्नो वडाभित्रका विद्यालयहरूको छात्रवृत्ति व्यवस्थापन समितिमा सहभागी भई आवश्यक सहजीकरण र समन्वय गर्न निर्देशन दिएको शिवराज नगरपालिकाका उपसचिव पूर्णबहादुर विश्वकर्माद्वारा हस्ताक्षरित सूचनामा जानकारी दिएको छ। विश्वकर्माले छात्रवृत्ति प्रक्रियालाई पारदर्शिता, समावेशिकता र समान अवसरको प्रत्याभूति गर्न सबै विद्यालय र सरकारवालाहरूको सक्रिय सहभागिताका लागि पहल गर्न आग्रह गर्नुभयो। कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 11 मा आगलागी पीडित परिवारहरूलाई राहत वितरण गरिएको छ। कार्यक्रम मार्फत पीडितलाई पी फरम, डसना, तन्ना, सिरानी, पानी खाने बाल्टी, जग, मग, लुगा, झोला, कपी, कलम, पेन्सिल लगायतका आवश्यक सामग्री उपलब्ध गराइएको हो। गत वैशाख 30 गतेको आगलागीबाट 13 घरधुरीका 49 जना प्रत्यक्ष प्रभावित भएका थिए। तीमध्ये विद्यालय जाने बालबालिका, सुत्केरी महिला, नवजात शिशु र गर्भवती महिलाहरू विशेष कठिनाइमा परेका थिए। राहत वितरण कार्यक्रम शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापा, उपप्रमुख शिवकुमारी थारू, शिक्षा शाखा प्रमुख पूर्ण विश्वकर्मा र वडा अध्यक्ष रामेश्वर प्रसाद वर्मा लगायतको उपस्थितिमा सम्पन्न भएको उक्त कार्यक्रम सिद्धार्थ सामाजिक विकास केन्द्र र एक्सन एड नेपालको साझेदारीमा सञ्चालित स्थानीय अधिकार कार्यक्रम तथा शिवराज नगरपालिकाको आर्थिक सहयोगमा सम्पन्न भएको संयोजक अजय चौधरीले जानकारी दिनुभयो। शिवराज नगरपालिकाले बाल श्रम निषेध सम्बन्धी चेतावनीसहित सूचना जारी गर्दै 18 वर्ष मुनिका बाल बालिकालाई जोखिमयुक्त काममा संलग्न नगराउन सबैलाई आग्रह गरेको छ। नगरपालिकाले संविधान र श्रम ऐनको व्यवस्थालाई स्मरण गराउँदै इट्टाभट्टी, उद्योग कलकारखाना, खानी, होटेल, ठेलागाडी र पसल तथा घरेलु काम जस्ता क्षेत्रमा बालबालिकालाई श्रमिकको रूपमा प्रयोग गर्नु गैरकानूनी भएको पालिकाले स्पष्ट पारेको छ। शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले हस्ताक्षर गरेको सूचनामा भनिएको छ, बालबालिकालाई यस्ता काममा संलग्न गराएको भेटिएमा सम्बन्धित व्यक्ति विरुद्ध कानून अनुसार कडा कारवाही गरिनेछ। बालबालिका शारीरिक र मानसिक रूपमा संवेदनशील हुने भएकाले उनीहरूलाई शिक्षा र संरक्षणको वातावरण दिनुपर्ने नगरपालिकाको भनाइ छ। साथै अभिभावक, व्यावसायिक, उद्योग सञ्चालक तथा अन्य सरकारवाला निकायहरूलाई सूचित गरिँदै कानूनी दायित्व पालना गर्न र बालमैत्री समाज निर्माणमा साथ दिन अपील गरिएको छ। शिवराज नगरपालिकाले बालबालिकाको संरक्षणलाई प्राथमिकतामा राख्दै आगामी दिनमा अनुगमनलाई अझ सशक्त बनाइने जनाएको छ।
शिवराज नगरपालिकाको आर्थिक सहयोग तथा दियालो नेपालको आयोजनामा दलित महिलाहरूका लागि नेपाली राष्ट्रिय पोसाक दौरा सुरुवाल, चौबन्दी चोलो र ढाका टोपी सिलाइ तथा कटाई तालिम सञ्चालन गरिएको छ। शिवराज नगरपालिका निवासी सीता विकले यसअघि सामान्य सिप मात्र सिकेको तर नगरपालिकाले सञ्चालन गरेको उन्नत स्तरको यो तालिमले आफूलाई सिप सिकेर थप आय आर्जनमा सहयोग पुग्ने बताउनुभयो। सामाजिक अभियन्ता मीना परियारले नगरपालिकाद्वारा दलित समुदायका महिलाहरूका लागि सञ्चालित सिप विकास तालिम अत्यन्त उपयोगी रहेको बताउनुभयो। तालिममा सहभागी अन्य महिलाहरूले पनि यस तालिमबाट आफूहरूको आय आर्जनमा थप वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। उनीहरूले 2 महिने तालिमबाट नेपाली राष्ट्रिय पोसाक सिलाइ तथा कटाई सम्बन्धी ज्ञान हासिल गरिरहेको बताइएको छ। तालिमको अवलोकन गर्न पुगेका शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले नगरपालिकाभित्र रहेका दलित तथा विपन्न महिलाहरूलाई लक्षित गरी यस्ता तालिमहरू आगामी दिनमा पनि सञ्चालन गरिने बताउनुभयो। साथै नगर प्रमुख थापाले नयाँ आर्थिक वर्षका लागि स्टार्टअप एन्ड बिजनेस प्रमोसन कार्यक्रमका लागि थप बजेट विनियोजन गरिने पनि जानकारी दिनुभयो। दर्शकवृन्द, तपाई अहिले सामुदायिक टेलिभिजन बुद्ध आवाज र शिवराज नगरपालिकाको सहकार्यमा तयार पारिएको टेलिभिजन कार्यक्रम पालिका सरोकार हेर्दै हुनुहुन्छ। कार्यक्रम पालिका सरोकारमा शिवराज नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक त्यसैगरी सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई हामीले समेट्ने गर्छौँ। साथै शिवराज नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई शिवराज नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। दर्शकवृन्द, कार्यक्रममा अब राख्छौँ शिवराज नगरपालिकाले तयार पारेको एक सचेतनामूलक सन्देश।
के हो यही हो सचेतना कि जहाँ पाए त्यहीँ फाल्ने, सम्बन्धित फोहोर सम्बन्धित ठाउँमा फाल्ने, फाल्न मिल्छ।
के गरेको भाइ यो? तपाईँ जस्तो एउटा सचेत व्यक्तिले यसरी झोला खाएर र जताभावी यो बाटोमा फ्याँक्न पाइन्छ? भन्नु त।
नपाइन खोजेको सर, अब गल्ती भयो, फालिहाल्छु म।
हामीले यो शिवराज नगरपालिकालाई 5-6 महिनादेखि अगाडिदेखि नै शुद्ध, सफा, सुन्दर र दुर्गन्धरहित बनाउनको लागि हामीले रात दिन लागि परेका छौँ यो शिवराज नगरपालिकाको कर्मचारी प्लस नगर प्रहरी। र तपाईँले जतिको मान्छेले यसरी फ्याँक्ने होइन, यसरी आफूले झोला खानु हुँदैन। यदि खाए पनि आफूले यसलाई सोही ठाउँमा आफ्नो प्याकेटभित्र राख्नुपर्छ अथवा सोही डस्टबिन कहाँ छ त्यहाँ ल्याएर फ्याँक्नुपर्छ। र हामीले तपाईँ हामी सहकार्य गरेर मिलेर र अरूलाई पनि यहाँ भएको यो समुदायमा भएको शिवराज नगरवासीहरूलाई सम्झाइ बुझाइ गरेर उहाँहरूलाई पनि सही मार्गदर्शन गर्नुपर्छ। भनेपछि यस्तो गर्न मिल्छ त हजुरले? मिल्दैन नि।
हजुर, मिल्दैन सर।
ल, अबदेखि आइन्दा त्यस्तो तपाईँले गर्नु भएन।
हजुर सर।
ल, एकचोटि तपाईँले यो गल्ती कसुर गरे बापतको माफी माग्नुपर्छ।
हजुर सर, अबदेखि यस्तो आइन्दादेखि गल्ती गर्ने छैन र अब अरूलाई पनि भएको जानकारी सल्लाह सुझाव अरूलाई पनि दिनेछु। हजुर सर, ल।
ल, धन्यवाद। अब भाइ, अब आइन्दा हजुरहरूले यस्तो गल्तीहरू नगर्नु होला है। तपाईँ हामीले यस अभियानलाई सफलताका साथ अगाडि बढाउनुपर्छ है त। शुभकामना भाइलाई है मेरो।
शिवराज नगरपालिकाले पछिल्लो समय नगरमा सडक, भौतिक पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्यदेखि लिएर सामाजिक विकासतर्फ समेत फड्को मारेको छ। भौतिक पूर्वाधारतर्फ गाउँ गाउँमा सडक कालोपत्रे, ग्राभेल, नाला निर्माण, विभिन्न विद्यालय भवन निर्माण लगायतका कामहरू सक्रियतापूर्वक कुनै सम्पन्न गरिसकेको छ भने केही योजना सम्पन्न हुने चरणमा रहेका छन्। शिवराज नगरपालिकाले विशेष गरेर नगरमा निशुल्क शिक्षा लागू गरेको छ भने विभिन्न विद्यालयलाई पठन पाठनमा सहजता ल्याउन विद्यालय भवन निर्माणमा सहयोग, विद्यार्थीहरूको सुरक्षाका लागि बाउन्ड्री वाल निर्माण, खानेपानीको सहज पहुँचता पुर्याउन खानेपानीको व्यवस्था लगायतमा सहयोग गर्दै आएको छ। यसै क्रममा हामीले नगरभित्रका केही विद्यालयका प्रअहरूलाई स्थानीय सरकारले शिक्षा क्षेत्रमा के कस्तो सहयोग गरेको छ, यसमा नगरको शिक्षामा के प्रभाव परेको छ भनेर सोधेका छौँ। हाम्रो यो विद्यालयले नगरबाट हैन, स्थानीय सरकारबाट भनौँ, स्थानीय तहबाट के कस्तो सहयोगहरू यहाँहरूले प्राप्त गर्नु भएको छ? नगर सँगसँगै अरू प्रदेश सङ्घीय सरकारबाट पनि कस्तो सहयोगहरू पाइराख्नु भएको छ?
नमस्कार, म गोविन्द बेलबासे, दुर्गा भगवती माध्यमिक विद्यालय नयाँ बस्तीको प्रह। हाम्रो विद्यालय भौतिक विकास निर्माणका हिसाबले अन्य विद्यालयको तुलनामा अलि पछि नै छ। तथापि गत वर्ष र अहिले यो चालु आर्थिक वर्षको विकास निर्माणको क्रमलाई हेर्दाखेरि राम्रै अवस्था रहेको छ। गत आर्थिक वर्षमा उपमेयर कोषबाट 1,50,000 रुपियाँको लागतमा च्यानल गेट निर्माण गर्ने काम भएको छ र चार कोठे भवन रङरोगन गर्ने काम भएको छ। र त्यसै गरी नगरपालिकाको 2 लाख रुपियाँको सहयोगमा पुरानो हाम्रो अगाडिपट्टि यो दुई पूर्वपट्टिको दुई कोठे भवनमा माथि टिन चुइने थियो, त्यो टिन नयाँ टिन फेर्ने काम भएको छ। त्यसै गरी हामीलाई वडा कार्यालयले पनि सहयोग गरिराख्नु भएको छ। गत वर्षको बजेटबाट हामीले वडा कार्यालयको सहयोगबाट हामीले कार्यक्रम हल थियो यता पश्चिमपट्टि, अलि जीर्णै अवस्थामा थियो, त्यो जीर्ण अवस्थामा रहेको कार्यक्रम हललाई हामीले चाहिँ व्यवस्थापन गर्ने काम गऱ्यौँ। र यो अफिस पनि हाम्रो अफिसमा यस्ता सामग्रीहरू थिएनन्, हामी बस्नका निम्ति कुर्सी टेबलहरू सोफाहरू पनि थिएनन्। यो व्यवस्थापन गर्ने काम पनि हामीले गत साल गऱ्यौँ। त्यसै गरेर लुम्बिनी प्रदेश सरकारबाट पनि हामीलाई चाहिँ सहयोग भएको छ। गत वर्ष र चालु वर्षमा 10-10 लाख रुपियाँमा हामीले प्रदेश सरकारको सहयोगमा करिब 200 मिटर कम्पाउन्ड वाल यता उत्तरपट्टि हामीले चाहिँ निर्माण गरेका छौँ। र त्यसै गरेर वडा कार्यालयको सहयोगमा गत आर्थिक वर्षमै हामीले 75,000 रुपियाँ बराबरको खानेपानीको नल गाड्ने अनि मोटर जडान गर्ने काम सम्पन्न गऱ्यौँ। त्यसै गरी यो अहिलेको चालु आर्थिक वर्षमा वडा कार्यालयको सहयोगमा 3,80,000 रुपियाँको सहयोगमा हामीले साइकल स्ट्यान्ड निर्माण गर्ने काम यता पश्चिमपट्टि, पश्चिम पश्चिमपट्टि कुनामा यो सम्पन्न गरिसकेको अवस्था छ। र त्यसै गरी अहिले सङ्घीय सरकार र यो शिवराज नगरपालिकाको संयुक्त लागतमा 4 कोठे भवन र शौचालय समेत निर्माण भइरहेको छ। अब यो सम्पन्न हुन अझै केही समय बाँकी छ। यसरी हामीलाई नगरपालिकाबाट, वडा कार्यालयबाट, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट समेत यो गत केही वर्षदेखि यता चाहिँ राम्रो सहयोग भइरहेको कुरा मैले चाहिँ यहाँहरूसमक्ष अनुरोध गर्न चाहन्छु। गुणस्तरीय शिक्षामा हामीले अब गुणस्तर भनेको एकैचोटि अब गुणस्तरीय शिक्षा ठ्याक्कै फड्को मार्ने त होइन, तर पनि यसले पक्कै पनि विद्यार्थीहरूको बसाइ व्यवस्थापन लगायतका गुणस्तरीय शिक्षामा चाहिँ पक्कै पनि सहयोग पुग्छ। र यसले गर्दाखेरि के भइरहेको छ भने हामी कहाँ अलिकति विद्यार्थी सङ्ख्या पनि पहिले कम थियो, विद्यार्थी सङ्ख्या बढ्ने क्रम चाहिँ निरन्तर रूपमा जारी छ। गत सत्रमा भन्दा यो वर्षको अहिलेसम्मको भर्ना अभियानलाई, भर्ना रेकर्डलाई हेर्दाखेरि पनि विद्यार्थी सङ्ख्यामा चाहिँ उल्लेख्य वृद्धि भएको चाहिँ छ।
यहाँको विद्यालयमा नगरबाट भनौँ न स्थानीय तहबाट के कस्तो सहयोगहरू चाहिँ यहाँहरूले पाइराख्नु भएको छ?
हस्त नमस्कार, म चाहिँ आज्ञाराम यादव, यसरी आधारभूत विद्यालय धरमनगरको प्रधान। अब अहिलेको अवस्थामा भन्ने हो भने शिवराज नगरपालिकाबाट गत आवामा 81-82मा हाम्रो उपमेयर कोषबाट 25 सेट तपाईँको फर्निचर निर्माण हेतु 2 लाख रुपियाँ छुट्याइदिनु भएको थियो। त्यो हामीले गत वर्ष चाहिँ कार्यक्रम सम्पन्न गऱ्यौँ। र शिवराज नगरपालिका वार्ड नम्बर 6बाट साइकल स्ट्यान्ड बापत 1 लाख रुपियाँ छुट्याउनु भएको थियो, त्यो पनि हामीले कार्यक्रमलाई सम्पन्न गऱ्यौँ। त्यसको साथसाथै तपाईँको शैक्षिक स्तर सुधार कार्यक्रम अन्तर्गत हाम्रो एउटा रियल प्लान कालिका र पालिकाको समन्वयमा त्यो पनि लगभग 3 देखि 4 महिनासम्म हाम्रो कार्यक्रम त्यो पनि सञ्चालन भयो। त्यो बापत पारिश्रमिक पनि हाम्रो शिक्षक साथीहरूले पाइराख्नु भएको थियो।
त्यो अन्तर्गत के कार्यक्रमहरू हुन्थ्यो, के कामहरू हुन्थ्यो विद्यालयमा?
त्यो अन्तर्गत शैक्षिक क्षति अपूरण कार्यक्रम हामीले क्लास चलाइरहेको थियौँ त्यो बापत। अनि त्यो बापत चाहिँ पालिका र कालिका मिलेर हामीलाई चाहिँ सहयोग, आर्थिक सहयोग भनौँ, त्यो छुट्टै स्कुल पिरियडभन्दा छुट्टै तपाईँको बिहान 8 बजीदेखि 9 बजीसम्म दुईवटा क्लास हामीले लिइरहेको थियौँ। त्यसपछि 4 बजीदेखि 5 बजीसम्म दुईवटा क्लास त्यसरी हामीले सञ्चालन गरिरहेका थियौँ। त्यसको आर्थिक सहयोग फेरि कालिका र पालिकाको समन्वयमा
अरू के के सहयोगहरू पालिकाबाट चाहिँ यहाँहरूले पाइराख्नु भएको छ?
त्यस्ता कार्यक्रम। र अब वडाबाट पनि अब भर्खरै हाम्रो बाल विकास इसिडीमा यो आर्थिक वर्षमा भनौँ 82मा चाहिँ 51 जना विद्यार्थीलाई बाल विकासमा अध्ययनरत 51 जना विद्यार्थीहरूलाई ब्याग र स्टेसनरीहरू भर्खर आज नै हाम्रो वार्ड अध्यक्षजीले बाँडेर जानुभयो।
वडाबाट
र यस्ता कार्यक्रमहरू उहाँलाई पनि कुन कार्यक्रम हामी त्यस्ता सल्लाह र सुझाव दिनुहोला, त्यसको लागि हामी एकदम सहयोग गर्न तत्पर छौँ भन्ने प्रतिबद्धता पनि उहाँले दिएर जानुभएको हो। र पालिकाबाटै, पालिका र प्रदेशकै हो सायद हाम्रो यो 4 कोठे भवन जुन कि तपाईँहरूले भर्खरै देखिराख्नु भएको छ, हाम्रो निर्माणाधीन अवस्थामा छ। शौचालय र 4 कोठे भवन अहिले निर्माण अवस्थामा चलिराखेको छ।
कति लागतमा बन्दैछ यो भवन?
अब यो लागत त सायद पालिका र प्रदेशको गरेर 81-82 लाखको योजना हो, जसमा चाहिँ टेन्डर सायद 52 या 55 लाखसम्मको हो जस्तो लाग्छ मलाई। अब यो कति लाखमा गएको छ ठ्याक्कै हामीले चाहिँ भन्न सकिरहेको छैनौँ।
अरू भौतिक पूर्वाधारतर्फ के कस्तो?
अरू भौतिक पूर्वाधारहरूमा अब आवश्यकता अनुसार हामीले मागे अनुसार धेरै थोरै पाइराखेकै छौँ, भइराखेकै छ सहयोग, नभएको होइन।
र शैक्षिक स्तर सुधार गर्नको लागि पनि अब तपाईँको प्रति विद्यार्थी लागत पनि हामीले निरन्तर पाइराखेका छौँ। तपाईँको नेट सञ्चालन बापत पनि हामीले त्यो सहयोग चाहिँ पालिकाबाट पाइराखेकै छौँ। अनि एउटा हामी कहाँ सायद अरू पालिकाभन्दा बेग्लै कार्यक्रम हाम्रो यहाँ लागू भएको छ, यो निरन्तर विद्यार्थी मूल्याङ्कन पोर्टफोलियो। यो पनि चाहिँ विगत कै भनौँ लागू त तपाईँको 2-3 वर्ष भयो, यो तेस्रो वर्ष रनमा छ। तर पहिलो वर्ष त्यति हामीले कार्यान्वयनमा ल्याएनौँ। 81 देखि त एकदम पूर्ण रूपले हामीले यसलाई कार्यान्वयनमा ल्याएका छौँ। प्रत्येक विद्यार्थीको एउटा पुस्तिका हुन्छ, त्यो पुस्तिकामा नै उसको चाहिँ आन्तरिक मूल्याङ्कन गरेर हामीले भर्ने गरेका छौँ। 1 देखि 3 सम्म एकदम अनिवार्य रूपले त्यो पोर्टफोलियो लागू गरेका छौँ।
खानेपानीतर्फ कस्तो अब पालिकाहरूले त्यस्तो केही सहयोग गर्नुभएको छ कि?
खानेपानीतर्फ विगत तपाईँको अहिले त भएन। खानेपानीबाट हाम्रो 79मा खानेपानी र सरसफाइ अन्तर्गत 1,33,000 परेको थियो, जसमा हामीले टायल लगाएका थियौँ त्यहाँ। र खानेपानीलाई अलिकति समस्या छ हामी कहाँ, खानेपानी र शौचालयलाई अलिकति अवस्था छ, दयनीय अवस्था छ। एउटा दुईवटा ह्यान्ड पाइप मात्रै छ हामीले। अब अहिले निर्माणको काम चलिराखेको हुनाले कहिले टङ्कीमा पानी सुक्छ उता काम हुन्छ, कहिले चाहिँ यता डिस्टर्ब, कहिले उता डिस्टर्ब, त्यस्तो भइरहेको छ। यसकारण चाहिँ अलिकति खानेपानीलाई सम्भावना कम देखिरहेछ अनि समस्या पनि देखिरहेछ भनौँ, सम्भावनाभन्दा समस्या देखिरहेको छ। यस्ता सहयोगहरू विगतमा पनि हामीले पाउने आशाको सहित र खानेपानीलाई अलि मध्यनजर गरी खानेपानीको व्यवस्था र शौचालयको व्यवस्थालाई थप निर्माण अथवा सहयोग गरिदिएको भए हामी आभारी नै हुनेछौँ।
अब शिवराज नगरपालिका त अब शिक्षालाई बढी प्राथमिकता दिएर होइन कार्यक्रमहरू लागू गरिराखेको छ।
हजुर,
त्यो अनुसारले यहाँ चाहिँ यहाँहरूलाई कस्तो छ, अब यहाँहरूको बालबालिका विद्यार्थीहरूमा चाहिँ पढाइको गुणस्तर कस्तो भइराखेको छ पछिल्लो समय,
पछिल्लो समयभन्दा अहिलेको जुन निःशुल्क शिक्षाले गर्दा अलिकति समस्या चुनौती पनि छ र चुनौतीको साथसाथै त्यसबाट प्रगति पनि छ।
के कस्तो प्रगति छ?
प्रगति भन्दाखेरि के भयो भनेपछि हामीले शुल्कको नाममा एक पैसा पनि उठाउन पाइएन। अब चुनौती कहाँनिर आयो, एउटा धारा टुटी भाँच्यो भने अब गुहार्ने कसलाई? पहिला त अलिकति आर्थिक सहयोग हामीले अभिभावकहरूबाट पनि यसो थोर बहुत उठाइराखेका थियौँ। त्यसले धारा टुटी अब 20,000 रुपियाँ मसलन्दा आउँछ, 20,000 मसलन्दाले वर्षभरि त धारा टुटी अनि चक डस्टर पुऱ्याउन त गाह्रो हुन्छ। यसकारण अलिकति चुनौती छ त्यहाँ। शैक्षिक स्तर त राम्रो छ भनौँ, तर अरू मर्मत कामहरूको धारा टुटी फेर्नसम्म वाल वार्सल फेर्नलाई अलिकति चुनौतीको विषय बनेको छ।
विद्यार्थीको चाहिँ पढाइ शिक्षा गुणस्तर कस्तो छ त्यो कार्यक्रमहरू लागू भइरहँदा?
गुणस्तर त अहिले पहिलेको भन्दा अलिकति सुधारै छ, हजुर, सुधार नै देखिरहेको छौँ हामीले सुधार, र हामी पनि प्रयासरत छौँ। पालिकाको पनि निगरानी छ। जब निःशुल्क शिक्षा भयो भने त अब निःशुल्क शिक्षाको नामबाट पालिकाले पनि निगरानी गरेन भने त त्यसको प्रतिफलै नै निस्किँदैन। अनि पालिका पनि आफ्नो तर्फबाट निगरानीमै छ, पटक पटक अनुगमनहरू हुने, सल्लाह सुझाव दिने त्यस्ता कार्यक्रमहरू भइरहेछ र हामी पनि त्यसलाई मध्यनजर गरी अगाडि बढिराखेका छौँ।
अरू केही त्यस्तो कार्यक्रमहरू सञ्चालनमा छन् पालिका, वडा, त्यसपछि प्रदेश सरकार, सङ्घीय सरकारहरूबाट?
अब प्रदेश र पालिकाबाट अरू त्यस्तो कार्यक्रम छैन, बरु हामीलाई एउटा संस्था यो TMSMH भन्ने यस संस्था, यो ताइवानी मदर एन्ड सोसाइटी भन्ने एउटा संस्थाले भर्खर हाम्रो यो तपाईँको पुरै बाउन्ड्री कक्षा कोठा लगायत भित्र बाहिर सबै पेन्ट गरिदियो उसले। त्यसको साथसाथै यो अहिले जुन हामीले यो अफिसको डेकोरेसन हेरिरहेको छौँ उसकै चाहिँ then हो भर्खर। र अहिले यही समयमा तपाईँको हामीले 4 र 5मा 5 क्लासलाई मात्रै चलाइरहेको छौँ होइन सर, इङ्ग्लिसको र 4 र 5लाई इङ्ग्लिसको र म्याथको चाहिँ 1 घन्टा कोचिङको पैसा उसले आफै दिइरहेको छ। त्यो पनि हामीले स्कुल पिरियडभन्दा बाहिर पढ्ने, उसले 5,000 रुपियाँ मन्थली पर दुईवटा शिक्षक तपाईँ राखेर बेसिक लेभलको कोर्सहरू इङ्ग्लिस र अङ्ग्रेजीको सिकाउनुहोस्, हामीले थप पैसा त्यसको दिन्छौँ। प्लस अहिले त्यसको साथसाथै एउटा कपाल काट्ने तालिम पनि हाम्रो लगभग 15 जना बच्चालाई दिने सोच हो उसको। अनि त्यो सिकाउने तालिम दिने एउटा नाइलाई उसले 350 रुपियाँ पर डे 1 घन्टा सिकाए बापत उसले दिइरहेको छ।
यता शिवराज नगरपालिकामा चालु आर्थिक वर्षमा सडक पूर्वाधारतर्फ पनि उल्लेख्य रूपमा प्रगति अनुगमन गर्दै नगर उपप्रमुख शिवकुमारी थारू।
सम्पूर्णमा नमस्कार। आज हामी पिपरादेखि गढगौरा जाने बाटोमा अनुगमन गर्ने क्रममा छौँ। अनुगमन गर्दाखेरि यो बाटो निर्माण भएको भनेको हाम्रो प्रदेश सरकार र शिवराज नगरपालिकाको यो साझेदारीमा यो बजेट निर्माण भएको। त्यसको कुल लागत भनेको 2 करोड 10 लाख हो। र यसमा यो अहिले आरसीसी ढलान, यो ढलान विशेष गरी लगभग 1 किलोमिटरसम्म चाहिँ हामीले ढलान गरेका छौँ। यो पिपरादेखि गढगौरा, त्यस्तै गरी गढगौरादेखि यो कुदरबेटवा हेलोदेव हुँदै जाने बाटो भनेर चाहिँ यो योजना थियो। जसमाथि यसमा यो एकदमै मजबुत बलियो तरिकाले निर्माण गरिएको छ। यसको मोटाइ 20 सेन्टी हामीले इस्टिमेटमा दिएका छौँ भने यसको चौडाइ भनेको हाम्रो 4 मिटर, कुनै ठाउँमा 5 मिटर चाहिँ हामीले निर्माण गरेका छौँ। र यो छड राखेर ढलान गरिएको छ। यो बाटोको चाहिँ आयु हामीले भन्न पर्दाखेरि यो पिचभन्दा पनि राम्रो हुन्छ। यो आरसीसी ढलान भनेको पिचभन्दा पनि मजबुत हुन्छ। यसको आयु भनेको 15 देखि 20 वर्षसम्म पनि यसको टिकाउपन चाहिँ रहेको हुन्छ भनेर चाहिँ हाम्रो यो चाहिँ हरेकले। र यो ढलान गरिरहँदाखेरि यसमा के अरे यो ल्याब टेस्टदेखि लिएर सबै प्रविधि अपनाएर चाहिँ एकदमै गुणस्तरका साथ चाहिँ यो निर्माण गरिएको छ।
यस्तै सडकको निर्माणमा प्रयोग गरिएको प्रविधिको बारेमा बताउँदै शिवराज नगरपालिकाका इन्जिनियर।
हजुर नमस्ते, मेरो नाम चाहिँ रामजी थापा नेपाली हो। म शिवराज नगरपालिकाको इन्जिनियरमा अहिले कार्यरत छु। यो अहिले हालसालै हामीले चाहिँ यो आर्थिक वर्ष 81-82 मा यो रिङ रोडको अहिले चाहिँ अनुगमनको क्रममा छौँ। यसको चाहिँ हामीसँग 4वटा प्याकेजमा हामीले चाहिँ यो कम्प्लिट गरेका छौँ। जस्तो यो प्याकेज वडा नम्बर 3 मा पर्छ, वडा नम्बर 11मा अर्को प्याकेज छ, वडा नम्बर 10मा छ र अर्को चाहिँ वडा नम्बर 8मा रहेको छ। यो कुल यसको चाहिँ लम्बाइ गरेर हामीसँग लगभग 2900 प्लस यस्तै केही मिटर चाहिँ छ। 2900 लगभग 3 किलोमिटरको रेन्जमा चाहिँ हामीले अहिले यो अस्फाल्टको काम गरिरहेछौँ। यसमा चाहिँ हामीले सबबेसदेखि लिएर बेसको काम अनि बिटुमिनको काम र यसको फाइनल लेयर अस्फाल्टको काम पनि हामीले पूर्ण रूपमा अब यसलाई सम्पन्न गरिसकेका छौँ। यसले चाहिँ हाम्रो अहिले शिवराजको अहिले 81-82 को यो प्रोजेक्टमा 4वटा मेन चाहिँ वडाहरूलाई चाहिँ अहिले कनेक्ट गरेको छ। मेन मेन अब ठाउँहरू जो हाम्रो विगत वर्षहरूलाई चाहिँ जोड्न नसकिएका र रिङ रोडलाई चाहिँ कम्प्लिट गर्नुपर्ने बाटोहरूलाई चाहिँ हामीले अहिले चाहिँ मेन जोइन्टहरूलाई जोडिएको छ। र यसमा हामीले अस्फाल्टमा चाहिँ हाम्रो यो थिकनेसको कुरा गर्ने हो भने अब यो 4 सेन्टीको चाहिँ हाम्रो यो मेसिन प्लान्टहरूकै कम्बिनेसनमा हामीले यसलाई लेभल मिलाएर यसको चाहिँ पूर्ण रूपमा चाहिँ हामीले यो कार्य गर्न सफल भएका छौँ। यसमा सबै चाहिँ आवश्यक पर्ने अब ल्याब टेस्टका कुराहरूदेखि लिएर टेक्निकलका कुराहरू सबै चाहिँ हामीले चाहिँ अब मेटेरियल टेस्टदेखि लिएर सबै कुराहरू चाहिँ एउटा पनि नछोडिकन हामीले पूर्ण रूपमा टेक्निकल एडुकेटको काम गरिरहेका छौँ। र यस्तै अब आगामी चाहिँ अनुगमनमा पनि हामी अब कुनै पनि कुनै प्रोजेक्टहरू छुटिसकेका अथवा चाहिँ सम्पन्न भइसकेका पनि छन्। जस्तै हामीले यसमा कालोपत्रेमा अहिले अस्फाल्टको फलो गरिरहेका छौँ भने के अरे तपाईँको आरएमसी जस्तै अब ढलानहरूमा अलिकति हेभी वर्कमा अलिकति ठुलो भोल्युम मास भोल्युममा चाहिँ काम गर्दाखेरि हामीले अहिले आरएमसी छुट्टै डिजाइन भएरै आएर पुवरिङ गर्ने त्यो एउटा सजिलो र छिटो र एउटा चाहिँ मिक्सिङ र चाहिँ मेटेरियलमा चाहिँ टेक्निकल्ली एकदम एडुकेट कामहरू हुन्छ। त्यस कारणले हामीले चाहिँ त्यसलाई फलो गरेर चाहिँ अहिले काम गरिरहेका छौँ र अरू योजनाहरू पनि क्रमशः अब हामीले चाहिँ अनुगमन गर्दैछौँ। यसमा अब हामीले 2-3 थरीबाट काम गरिरहेका छौँ। यो मेथड हुन्छ। जस्तै अब यो चाहिँ हामीले अब टेन्डरिङ गरेर यो टेन्डरको प्रोसेसबाट चाहिँ बिडिङ गरिन्छ भने अरू अरू जस्तो उपभोक्ता समिति मार्फत पनि काम गराउन सकिन्छ र हामीले गराएका पनि छौँ। हाम्रो चाहिँ शिवराज नगरपालिकामा 15 लाखभन्दा चाहिँ माथिको बजेटहरूमा चाहिँ र कम्प्लेक्स प्रोजेक्टहरूमा प्राय ठेक्का मार्फतै काम गर्न के अरे गर्ने चाहिँ एउटा मेथड चुज गरिन्छ। र अहिले हामीले चाहिँ लगभग हामी 45देखि 50 वटा मेन योजनाहरूको अलिकति अब फ्लेक्जिबल नहुने योजनाहरूको, अलिकति प्लान्ट इक्विपमेन्टहरू जुटाउनु पर्ने योजनाहरूको चाहिँ हामीले चाहिँ त्यसलाई कम्बाइन गरेर अथवा चाहिँ वडाहरूका विभिन्न योजनाहरूलाई चाहिँ मर्ज गरेर त्यसलाई टेन्डरिङ प्रोसेस अनलाइन बिडिङमा गएर हामीले कम्पिटेटिभ बिडिङ प्रोसेस फलो गरेर चाहिँ त्यसलाई चाहिँ हामीले कम्प्लिट गरेका छौँ।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया हामीलाई टेलिफोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगङ्गा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद क्यामेराबाट साथ दिनुहुने युनिक भूषाललाई, त्यसैगरी कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक सुभाष खनाललाई पनि धन्यवाद। जाँदा जाँदै शिवराजनगरभित्र भएका विकास निर्माणको यो झलक राख्दै म सरिता पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।